पढ्ने केटा नि त हौ म नि।
जिन्दगीमा बिहा पनि हामी पढ्ने स्थिति आउँदो रहेछ।
कहाँबाट नि खसीको मासु खानु मैले? दसैँ लागेपछि त अनि हल्ला नगरे के हल्ला गर्नु त।
के हो यस्तो कालो न कालो हुने गरी। गुड मर्निङ साथीहरू, नमस्ते एन्ड जुजुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ Rubina Shrestha as a makeup artist. हजुरहरू कतिजना थाहा छ कतिजना थाहा छैन। सो म चाहिँ एउटा मेकअप आर्टिस्ट हो। हाम्रो स्टुडियो चाहिँ इटहरीमा रहेको छ। अनि हाम्रोमा चाहिँ मेकअप र नेल टेक्निसियनको कोर्सहरू हुन्छ र हाम्रोमा चाहिँ मेकअप र नेल्सको पनि सर्भिसहरू हुन्छ। सो हजुरहरू चाहिँ मेकअप सिक्न या नेलहरू सिक्न चाहनुहुँदैछ भने हाम्रो स्टुडियो आउन सक्नुहुन्छ। अहिले चाहिँ दसैँ तिहारको अफर पनि अझैसम्म चलिरहेको छ। र अनि अब मङ्सिरमा जतिजना ब्राइडहरू हुनुहुँदैछ उहाँहरू पनि हाम्रो मा मेकअप गर्न आउन सक्नुहुन्छ है। अनि हजुरहरूको डेटहरू बुकिङ गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ हाम्रो पेजहरू हेर्न सक्नुहुन्छ है त। हाम्रो पेज भनेको चाहिँ फेसबुक पेज र इन्स्टाग्राम पेज छ है। हजुरहरूले चाहिँ हाम्रो पेजमा हेरेर हाम्रो कामहरू हेरेर चाहिँ हजुरहरूले आफ्नो स्पेसल डेको बुकिङ गर्न सक्नुहुन्छ र क्लासेसहरू गर्दै हुनुहुन्छ, बाहिर जान चाहँदै हुनुहुन्छ र क्लासेस कहाँ गर्नु भइरहेको छ भने चाहिँ हजुरहरूले हाम्रो मेकअप स्टुडियोलाई सम्झिन सक्नुहुन्छ। हाम्रो स्टुडियो चाहिँ इटहरीमा रहेको छ है। अनि हाम्रो फेसबुक पेज र हाम्रो इन्स्टाग्राम आइडी चाहिँ मैले साइड साइडमा राखिदिएको छु, हेर्नुहोस् होला। अनि सबैजनाले हेरेर अनि बुक गर्नुहोला। हजुरहरूको स्पेसल डे मङ्सिर आउँदैछ है। मङ्सिर अब एकदम धेरै प्याकम प्याक हुने दिनहरू आउँदैछ। सो हजुरहरूको स्पेसल डे चाहिँ बुकिङ गराइराख्नु होला हाम्रो रुबी मेकअप स्टुडियोमा है त। अनि हाम्रो फेसबुक पेज भनेको चाहिँ रुबी मेकअप स्टुडियो छ भने हाम्रो इन्स्टाग्राम आइडी चाहिँ ग्लो विथ रुबी छ। सो बिहान बिहानै म चाहिँ उठेर भिडियो स्टार्ट गरिरहेको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै पनि सबैजनालाई देश विदेशमा छरिनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी जनहरूलाई चाहिँ 2081 सालको दसैँको शुभकामना व्यक्त गर्दछु। आज चाहिँ फुलपातीको दिन हो र हाम्रोमा चाहिँ फुलपाती पनि सुरु भएको छैन, किनभने हाम्रो घरमा चाहिँ अहिले घर बन्दै पनि थियो र घर चाहिँ कम्प्लिट भइसकेको थिएन। त्यो कारणले गर्दा चाहिँ हाम्रोमा चाहिँ त्यति साह्रो बिहे के अरे सरी त्यो बिहे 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 भन्ने बानी भएर बिहे नै आएछ मुखमा चाहिँ। त्यही भएर चाहिँ हाम्रोमा चाहिँ अब घरहरू बनाउँदैछौँ र घरहरू अझसम्म कम्प्लिट नभएकोले गर्दा चाहिँ हामी घर सफा गर्नेमा लागि परिरहेका छौँ आज चाहिँ। अनि सँगसँगै त्यति बेलादेखि नै म चाहिँ भिडियो स्टार्ट गर्छु भनेर चाहिँ म भिडियो स्टार्ट गर्न लागिरहेको छु। ब्याकग्राउन्ड म्युजिकहरू सुन्नु होला, ड्याङ्ग्रा डुङ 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 होइन। त्यही भएर यहाँ हाम्रो भाइहरू चाहिँ पुरै काम गरिरहेछ अनि बहिनीहरूले चाहिँ मलाई छिटो छिटो काम गर्न आऊ भनेकोले गर्दाखेरि चाहिँ म यहाँ अब काम गर्न लागिरहेछौँ। अनि हाम्रो दर्शकबिनहरू चाहिँ यहाँ हुनुहुन्छ। हेलो हेलो गर न मेरो बहिनी,
काम गर नि, हेलो गर्छु।
काम गर्दैछु त, हेलो गर।
यस्तो हुलिया नदेखाइ।
यति राम्री छ मेरो बहिनी। अनि मेरो भाइ के गर्दैछ तिमी चाहिँ यहाँ? यता मिस्त्री हुनुहुन्छ एउटा, अनि यता चाहिँ अर्को मिस्त्री हुनुहुन्छ, अनि म चाहिँ यता छु होइन।
अहिले झोटाले भेट्छ नि त।
अब आज फुलपातीको दिन हेर्न साथीहरू, हाम्रो घरको हुलिया यस्तो छ है। यहाँ बाहिरदेखि देख्न सक्नुहुन्छ घरको हुलिया यस्तो छ, यस्तो लथालिङ्ग लथालिङ्ग छ, यस्तो छ है। अब यो सब सफा गर्नुपर्ने हुन्छ क्या हामीले, केही छैन क्या अहिले। हेर्न साथीहरू, राम है, हालत बेहालत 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 भइरहेछ घरको हालतहरू चाहिँ। यता हेलो welcome छ मेरो बुवालाई मेरो भ्लगमा। मेरो बुवालाई त रिस उठिरहेको छ अरे, मेरो भ्लगमा हाई पनि गर्न मान्नु भएन, किनभने धेरै काम गर्नु पर्यो अरे, त्यही भएर मेरो बुवालाई रिस उठिरहेको छ अरे। अनि यहाँ चाहिँ हाम्रो हुनुहुन्छ मम्मी, हेलो गरिदिनुहोस् त।
हेलो।
मम्मीले चाहिँ हेलो गरिदिनु भयो। मम्मीले चाहिँ यहाँ अब खाजा बनाइदिँदै हुनुहुन्छ अहिले सबैजनाको लागि। यहाँ चाहिँ चाउचाउ उमालिँदै हुनुहुन्छ होइन। चिया चाहिँ एक लट पाकिसक्यो कि चिया चाहिँ पाकेर पनि खाइसकिसक्यो होइन। अब हेर्नु है घरको लथालिङ्ग हाम्रो हालत, घरको यस्तो यस्तो छ हालत घरको। त्यही भएर चाहिँ हामीलाई दसैँ लागेको छैन क्या साथीहरू, दसैँ लागेको छैन। आज फुलपातीको दिन मासु नै मासु घरभरि हुनु पऱ्यो। हाम्रो चाहिँ घर सफा गर्दा गर्दाको हैरान हुने भयो। सो अब माथि पनि त्यस्तै छ। आज चाहिँ हाम्रो दिनभरि घर सफा नै सुगर गर्दै दिन जाने भयो। भोलि पर्सिको दिन टिका अरे खै। अनि यता पनि हेलो सानो मिस्त्रीहरू, यिनीहरू सानो मिस्त्रीहरू हेलो गर यहाँ, हेलो गर। तिमीहरू भरे यो भिडियोमा आउँछौ त, किन लजाएको? ओइ हो यता हेर त, यता हेर न दुइटा केटा हो, हेर लजाएको अरे। ओइ तँलाई भरे डेरी मिल्क चाहिँदैन? चाहिन्छ कि चाहिँदैन भन् त?
चाहिन्छ।
अनि किन नबोलेको त? हेलो गर न मेरो भ्लगमा। ओ हेलो नगर। अनि यता पनि अब यस्तो छ हेर्नु है साथीहरू, यस्तो लथालिङ्ग भइरहेछ। नचा।
यस्तो हुन्छ। दिलकुमार दाइलाई फोन गर्दै हुन्छ सक्यो काम भन्दै तपाईँहरूलाई। अनि यहाँ चाहिँ यस्तो छ। यो चाहिँ मेरो उता रोपेको फुलहरू चाहिँ यस्तो छ है साथीहरू। उता हल्ला नगर भने सुन्दैनस्। यहाँ चाहिँ मैले उहाँ रोपेको फुलहरू थियो नि, मैले उहाँ बस्दाखेरि रोपेको फुलहरू चाहिँ सबै मरिसकेको छ। त्यो फुलहरू चाहिँ मैले यता लिएर राखेको साथीहरू। म चाहिँ यहाँ माथि जाँदैछु साथीहरू, माथि माथि जाँदैछु। यहाँबाट चाहिँ हाम्रो घरको दृश्य देखाउँछु। यहाँ हाम्रो घरको अगाडिबाट देखिने ठाउँहरू देखाउँछु होइन। हाम्रो चाहिँ धान पनि अस्ति रोपेको धान पनि पाकिसक्न आँटिसकेछ हौ भगवान्। गलेमा त सास फेर्न गाह्रो भयो। उफ my God भयो त नि। अझै पानी नै पानी रहेछ साथीहरू। यहाँ हेर्नु त हामीले अस्ति रोपेको धानहरू कस्तो मजाले पाकिरहेछ। यस्तो देखिन्छ हाम्रो गाउँघरबाट चाहिँ अगाडिको हाम्रो त्यस्तो छ गाउँ होइन। यहाँबाट देखिने चाहिँ यस्तो छ। आजको मौसम चाहिँ एकदम दामी दामी भइरहेछ साथीहरू। आजको वेदर चाहिँ एकदम दामी छ होइन, चिसो चिसो छ। म त्यहाँ माथिबाट यहाँ आउँदा कस्तो सासै बढ्यो, कस्तो दामी वेदर छ कि। तँलाई चाहिँ कसले बढाल भन्यो क्या यहाँनिर? कसले बढाल भन्यो र बढाली बसेको?
कहिले नै कल्ला।
ल आइज न, यहाँबाट फोटो खिचिदिन्छु भनेको। राम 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 राम। यसलाई त काम गर्नु मन लागेको। के साह्रो काम गरेको तिमीहरू, के साह्रो काम गरेको? छोटा मिस्त्रीहरू हो यिनीहरू चाहिँ दुइटा छोटा मिस्त्री। उयो गमला बोकेर, कुन गमला बोकेर? अबे उता फुल त मरेछ यार मेरो। त्यो धमाधम काम सुरु भइरहेछ ए साथीहरू। फुलपातीको फुल आच्छी मर्छ है, मर्छ है अहिले। यहाँ हाम्रो फुलपाती यसरी लागिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ यसरी।
मजा आउँदैछ त चाहिँ त्यही भिडियो बनाउँदै बस्छु यहाँनिर।
खै त भाइ कस्तो मजा लाग्यो, कस्तो राम्रो देखेको। अब के हो र
देखा लु हल्लाएर, ए हल्लाएर देखा न हौ। ए हल्ले त यार,
मेरो अघि त्यस्तै भएको थियो त्यहाँनिर।
गयो अब यसको खुट्टा। बिस्तारै गर न यार,
हलाउनु नसक्ने भनेपछि म बाहुबली त होइन, त्यही पनि अहिले त हलाउन सक्छु नि त। उसले चाहिँ हलाउन सक्दैन, यत्रो बढी गरेको जिम सिकेर हलाउन सकेन।
जिम गरेर केही काम लागेन यसमा आएर, अहिले आएर थाहा भयो। ल ल, फेरि चाहिँ घाँटी दुखिरहेछ, त्यही भएर गाह्रो भएको अवस्था। यहाँ भाइहरूले काम धमाधम गरिरहेको छ।
खतरनाक पार्दै थियो उता उता उता।
भएपछि यस्तो जस्तो जिन्दगी हुनुपर्ने रहेछ गाइस। हेर्नु यसरी यत्रो काम छ, धुमतना नहुने गरी काम छ, मस्त छ यसलाई।
बस्न खाने पनि
अनि हाम्रो जिन्दगी काल। अनि फेरि यहाँनिर छ है हाम्रो कलर चाहिँ इन्कम्प्लिट गरिदिएको छन् ठेकदारहरूले होइन, फोन पनि नउठाएर स्विच अफ गरेर बसेको छ। सो अनि हामीले चाहिँ आफै कलर गर्दैछौँ, थाहा छैन होइन कस्तो हुन्छ भनेर। अब यहाँ मेरो दिदी चाहिँ यहाँ छ,
आज फुलपातीको दिन मासु र भात खानुपर्ने, मासु ल्याएर सिकुटी बनाएर सुकाएर मासु चिउरा खानुपर्ने दिनमा यसरी झाडु पकाएर सिमिक पार्दै कलर लाउँदै र हरि हरि बिजोग छ हाम्रो, हामीलाई आएन।
हरि बिजोग छ गाइस हाम्रो चाहिँ आजदेखि मात्रै होइन जिन्दगी जिउनु चाहिँ यसो यो जन्म लिएर आउनुपर्ने रहेछ भनेर थाहा भयो। यस्तो छ हालत। अब हेरौँ कतिखेर सिद्धिन्छ, I don't know guys, let's see. हेर्दै जाऊँ, हाम्रो भ्यू चाहिँ फेरि खतरा आउँछ है।
अनि बाउ चाहिँ घुर्की लगाएर मुनि सुतिरहेको छ भने त्यहाँनिर जा त जा त
बाउ चाहिँ घुर्की लगाएर मुनि सुतिरहेको छन्, हामी चाहिँ छोराछोरी यस्तो हालत छ।
जाऊ त देखाउ त यता पनि एकपल्ट।
अनि हाम्रो भ्यू हेर्नुहुन्छ गाइज, वा नाइस भ्यू। जिन्दगीमा बेल्चा नहानेकोहरूले बेल्चा हानेर के घरै भत्काइदिने अब खन्दैन।
अनि के गर्नु, कसरी उठाउनु? त्यही भएर चाहिँ बेल्चा हामीले निकाल्नु भनेको छ नि। यस्तो बालुवै बालुवा छ, जिन्दगीमा बेल्चा पनि हान्नु पर्ने स्थिति आउँदो रहेछ।
ब्रस मात्र चलाउनु हो, अनि कोही बेला पेजा पनि चलाइदिनु भनेको नि त।
अनि त्यहाँबाट झरिस् भने अनि बियर खाएर
अरे कहना क्या चाहते हो?
के गर्नु त्यो दिन चाहिँ? यहाँबाट बियर खाएर फुत्तै झरिस् भने हिँड्दा हिँड्दै।
दसैँको बेलामा यो घर पनि आधी कल्चो बनाइदिइरहेको छ यो हाम्रो मिस्त्रीहरू होइन। अनि हाम्रै घरको मेन मिस्त्री हाम्रो बुवाश्री पुरा घुर्की लाएर मस्त सुतिरहेछन् होइन। छोराछोरी यत्रो काम गरिरहेछ, बाउ त मस्त छ नि फ्ल्याटमा हौ। अहिले एकछिनमा म देखाइदिन्छु हजुरलाई सुतेको होइन, पुरा पुरा चिटिक्क परेर सुतिरहेछन्। हामी यत्रो गरेको छौँ छैन, आज बाउलाई मतलब छैन क्या।
ल के छ त, यहाँ कलर लाउँदैछौँ हामी।
वाउ,
त्यो माथि किन नटाएको?
ल
माथि नटोस न भाइ, माथि त बरफले पो गर्ने हो त,
जे गरे पनि कलर लगाउनु हो के
अह माथि त्यहाँ त
चिल्लो हुन्छ नि त।
अन्त त ब्रस लगाउँछु त नि ल।
ल गर्दै
यस हामीले कलर गर्ने काम पनि सिधायौँ। यस यस
लुगा फेरिहाल्नु छिटो त्यहाँ। अब हामी कार्पेट लिनु गएको त्यहाँ घर माथि तलदेखि माथि सब के हो नाइट त नाइट भनेको नाइट त चाहिँदैन आजभोलि, परिचय पत्र चाहिन्छ, परिचय पत्र होइन। अब लुगा फेर्नु माथिदेखि सब भरे के अरे पाइप लगेर पानी खनाउँदै त्यहाँ सफा गर्दै बस्नु नि। साथीहरू हामी चाहिँ काम सक्यौँ होइन। काम सक्यौँ भन्दा पनि भोक लाग्यो, भोक लागेर बल्ल मासु पर्खिँदा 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 बल्ल बल्ल मासु आयो। मासु आमा भात कति धेरै हो, यत्रो भात पनि खाइसक्दिनँ होला म त। मासु पर्खिँदा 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 होइन बल्ल मासु आयो। आज फुलपातीको दिन मासु चाहिँ, अनि मासु चाहिँ आन्द्रा भुँडी के के हो यस्तो कालो न कालो हुने गरी
आन्द्रा भुँडी नभन्न त के भन्छ नि त्यो के भन्छ
उयो लगाएर हौ
रक्ती रक्ती लाएर कालो न कालो भएको। अनि
आन्द्रा भुँडीलाई के पो भन्छ क्या?
भुटान हौ, भुटान
भुटान भुटान भुटाने भन्न, आन्द्रा भुँडी
भुटान खान लागेको भोक लागेको।
आन्द्रा बुढी
नभन् भुटान।
मम्मी तपाईँ खाने अचार रोलपल रलपल यो त हिजोको अचार हो नि त।
थोरै लगाइदिनु, अमिलो अमिलो खान्छु म।
अनि भात खान लागेको साथीहरू ओभर भोक लागेर बल्ल बल्ल पाकिसक्यो। कति बेला पाक्छ पाक्छ भएको थियो, बल्ल पाकिसक्यो। अब माथि चाहिँ सफा गरिसक्यो, अनि अब कार्पेटहरू ओछ्याउन बाँकी छ। अब चाहिँ हामी खाना खाएपछि त्यहाँदेखि फेरि काम कन्टिन्यू छ साथीहरू। अब हेर्दै गर्नु होला आज फुलपातीको दिन चाहिँ हाम्रो घर सरसफाइमा।
यसले हालिहाल्छ फेरि मलाई
तपाईँ बोलेको सुन्नुहुन्न नि होइन? आज पङ्खा बाल्नु न हौ। फुलपातीको दिन चाहिँ हाम्रो यस्तो हो, घर सफाइ हुँदैछ। अरूको चाहिँ पुरा फुलपाती लागिरहेको होला, हामीलाई चाहिँ आजै यतिले नै फुलपाती लाग्यो है साथीहरू। देख्न सक्नुहुन्छ यता मम्मी है, अनि यता म।
अब मासुको सिकुडी बनाएर बस्छु।
ल अब चाहिँ खाएको ल, अब चाहिँ साह्रै भोक लागेर मर्नु आँटेको थिएँ।
मासु चाहिँ
अरे uncle close your mouth,
थुतुनो थुतुनो थुतुनो
close your mouth भन्नु न।
नखाना त चाहिँ फोटै खिच्छस्। यसले फेरि हालिहाल्छ क्या फेरि होइन।
अनि हाल्नुको लागि त बनाएको क्लोज your mouth भन्नु त छिटो तपाईँको दाइलाई।
गर्लफ्रेन्डले देखाउने नि माया कसम यो कस्तो बेउडा रहेछ भन्छ होला मलाई।
गर्लफ्रेन्डले अहिले आन्टीलाई तपाईँको भिडियो हेर्नुभयो भने मार्नु होला नि फेरि।
बेइज्जत हौ गर्लफ्रेन्ड र बुढी उडाउँदै गर्लफ्रेन्डको कुरा मार्छ अब तपाईँ।
आम्मामा हौ, एक्स एक्स हल्लियो भने नयाँ गर्लफ्रेन्डहरू कसले पत्याउँछ हौ?
एक्स गर्लफ्रेन्डको भनेको
झन्डु भएर हिँड्छु के कसले पत्याउनु भनाइ नि मेरो त, कसले पत्याउँछ भन् त?
आन्टीले हेर्नुभयो अब यो भिडियो
अनि मेरो के भन् त अन्त नि
के हुँदैन नि
दुईटा छोरीको बाउलाई भन, दुईटा छोराछोरीको बाउलाई
दुईवटा छोराछोरीको
कन्ने केटा नि त हौ म नि।
मुसु मुसु हाँस्छ त उता पनि हाँस्छ क्या।
उता मेरो तिनटाको माउ होला अन्त। म त्यो के अरे कन्ने केटा भन्यो नि त झन् हाँस्छ होला बुढो होइन।
ल उहाँबाट डाइलग आइसक्यो, उहाँ परबाट डाइलग आइसक्यो है। अब डाइलग आयो अङ्कल पर। आन्टी भिडियो नहेरिकन कराउनु थालिसक्नु भइसक्यो।
अनि भिडियो देखाउँदा झन् बौलाउँछ नि बाबा।
बाबा हाल्नु कि नहाल्नु भिडियो? हाल्नु पर्मिसन तपाईँलाई माग्दैछ है, हाल्नु कि नहाल्नु?
ए
हाल्नु।
अझै भिडियो मार्नु।
यो चाहिँ हाम्रो 4-4 हजारको मासु हो साथीहरू होइन। यो चाहिँ हामी 4000को मासुले चाहिँ हामी दसैँ मनाउन आँटिरहेको छौँ। यो चाहिँ सिकुटी बनाउनुको लागि होइन।
हाल्न 4000 भन्छ
यो चाहिँ हाम्रो स्पेसल हो। यो पनि आएछ त के हो यो चाहिँ
यो थपमा आएको अरे।
थपमा?
कहिले चाँडै कहिले भन्छ है?
यो चाहिँ अनि हाम्रो सिकुटी बनाउनुको लागि चाहिँ मम्मीले यहाँ सिकुटी बनाउँदै हुनुहुन्छ साथीहरू। अनि बहिनी चाहिँ उहाँ बिरामी भएर ढलिरहेको छ, सुतिरहेको छ। हल्ला नगर्नु भनेको हल्ला गरेको गरेको पछाडिबाट के साह्रो अङ्कल भित्रबाट
दसैँ लागेपछि त अनि हल्ला नगरे के हल्ला गर्नु त,
सल्लाह गर्नु त भन न।
सल्लाह गर्नु।
थर्किन्छ त यहाँ त।
अहिले झन् आन्टीले थाहा पाउने बाबा यहाँ हल्ला गर्दैछ, अहिले म टुप्पी मेरो टुप्पी छ, टुप्पी तानेर फेरि बाबा घुमाउँछ घर वरिपरि मागेको छु।
है। झन् हल्ला नगर्नु, पछाडि ब्याकग्राउन्ड नबोलिदिनु भनेको बुवालाई भित्र गएर भिडियो हेर्नु परिहाल्छ तपाईँलाई चाहिँ होइन। के गर्नुपर्छ अरे अङ्कल?
खसीको मासु खाँदै हुक्का तान्नुपर्छ दामी हुन्छ भन कि मान्छे तनक्क तन्किन्छ खसीको मासु कता यस्तो गन्ध आयो भने नि बाबा भयो मलाई भन्ने भएको थियो। अनि कहाँबाट अनि खसीको मासु खानु मैले बाबा?
खसी मासु छोड्दै गयो नि, खसी मासु छोड्दै गयो नि।
त्यतिखेर छोडेँ नि फेरि त खाइहाल्छु नि, त्यतिखेर छोडेँ नि फेरि त खाइहाल्छु नि।
अरे कहना क्या चाहते हो?
ए ए कता ढोका थुनेर आउनु त अङ्कल, झन् त डिस्टर्ब आयो क्या, बाउलाई साह्रै डिस्टर्ब गर्नुभयो क्या। आमामामामा
बाबा त अक्षय कुमार जस्तै छ नि,
आज घर सफा गर्नुपर्ने के गर्नुपर्ने होइन, चटाक चिटिक परेर राम्रो राम्रो जुत्ता सुत्ता लाएर।
सेम। घरिघरि त म घरिघरि त नि
बाबाले टेक्निक लगाएको क्या यो।
अँ
बाउलाई सेम काइला अङ्कल यस्तो गरेर अघि सुतिरहेको थियो नि, त्यसमा नि काइला अङ्कलै देखेँ मैले सेम होइन, सेम हो त्यस्तै देखेँ क्या, मुख थुतुनो चुच्चो बनाएको यताउता गरेको सेम देखेको मैले।
अँ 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 काइला अङ्कलको याद आयो भने काइला अङ्कललाई हेर्न आउँदा। सुन्न, अनि के भयो त नि त्यो? अनि हुक्का कुन हुक्का खाएर त्यस्तो भयो तपाईँलाई?
अहिले फेरि मिस्टेक हुन्छ होला फेरि
एप्पल हौ
डबल
कुन अरे,
घडी पनि देख्दिनँ माया कसम, यो पानी पसेर देख्दै देख्दिनँ, घडी मात्रै लगाएको छु होइन, कि कति बज्यो बज्यो माया कसम घडीमा नि।
कुन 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 फ्लेभरमा खानुभएको थियो र?
ए फ्लेभर त याद आयो अब,
कुन
एप्पल फ्लेभरमा खाएको होइन, डबल एप्पल अरे माया कसम तनक्कै नि हौ म त हो माया कसम।
कसरी लड्नु भएको छ देखाइदिनु त एकपल्ट,
तैँले त के भनेको अन्त
भनिदिनु त। मा कसम कसरी लड्नु
तनक्क तन्केँ नि त म त, त्यो मासुको गन्ध आयो भने नि मलाई पाउनु हुनुभएको हौ।
है?
त्यहाँदेखि मैले अनि एकपल्ट के भयो कहानी थाहा छ, केटाहरूले हामी मिस्किटी बोक्दैछौँ केटाहरू भन खलासीले चलाउँथ्यो गाडी हुन्छ भनेर केटाहरूले हुक्का ल्याएको थियो माथि पानचौरीमा, हामी ड्राइभरहरू खानु बसेको, खोइ के हो कुन फ्लेभर हो के हो थाहा भएन मलाई, के थाहा होइन, त्यो खाने भए पो थाहा हुन्थ्यो। अनि बसेको अरूले तानो तानो मेरो पालो आयो क्या, दह्रो तानो है भन्नु क्या, दह्रो तानै एकपल्ट फुर्र आयो, थोरै आयो क्या धुवा, अनि दह्रो तानो अनि को आउँछ त भन्यो कि मरि मरि तान्छु कि साँडे बलुवामा परेको रहेछ त पाइप चाहिँ कहाँ मरि मरि तानेर हुन्छ त, अनि बलुवा त किरिकिरी गरेर त भन्छ कि ह्याट कहाँ आउँछ अन्तिम अन्तिम परेर होला भन्छ, फेरि तान्छु होइन दह्रो ताना भन्छ, दह्रो तान्छु, धुवा त कहाँबाट आउनु त बलुवै आउँछ। भरे लास्टमा त्यसले बल्ल पाइप उता भुसेको देखेर रहेछ होइन, लास्टमा दिएको आमामा मरि मरि हाँसेर अहिलेसम्म कुरा गर्छ हौ त्यसले, त्यतिका हो बलुवा तानिदिएको
अनि बलुवा तानिदिएको, डबल एप्पल मिन्ट फ्लेभर नखाएर अनि बलुवा हानिदिएको
बलुवा बलुवा
लास्टमा सकेपछि चाहिँ दिएछ।
साँडे त पाइप फुस्केछ बलुवा कि फुस्केछ
है।
जिन्दगी त है कहाँ म यो हुक्का सुक्का तान्ने हो त, मलाई त झन् डबल एप्पलले मलाई भन्दैछ सुताइदियो तनक्क तन्काइदियो भ्यागुता जस्तो बनाइदियो भन्दैछ सकेन।
भ्याएको त जस्तो मलाई त है रमाइलो छ।
तर अब चाहिँ लाग्दैन कि अलिक साथ
भोलि ट्राई होइन त, अब भोलि ट्राई गर्ने कहाँ हान्ने?
हान्ने
भरे आज हान्ने हो,
के खेल्ने
तास खेल्ने, खाँदै खेल्ने
ल खेल्ने पनि त के भन्छ के आउँछ त जुट मिलाई
फ्लास।
फलास त म चिन्दै चिन्दिनँ।
गजब बेइज्जती है।
देखाइ
कुन तास खेल्न आउँछ अरे, कुन तास खेल्न आउँछ अरे होइन साथी सुरुमा जुट मिलाएर होइन फ्लास भनेको उहिले चिन्दैन अरे लास्टमा त अङ्कलै नचिन्ने अरे क्या।
अनि पुलले जित्छ जित्छ मलाई के थाहा त अन्त
अनि फ्लास त अरूले पनि हेरिदिइहाल्छ नि त।
अनि किन सोध्नु त तास कुन खेल्न आउँछ भनेर अनि
मलाई तासै खेल्न आउँदैन त्यो जुट मिलाई चाहिँ आउँछ मलाई, अरू केही आउँदैन। त्यो आयो भने पनि त्यो म चिन्दै चिन्दिनँ तासै। अन्त
हो।
जुट मिलाएमा पनि परेको जोकर पनि फ्यालिदिएर आएको हुन्छ।
त्यो सबभन्दा जित्ने भनेको ट्राल अरे होइन, ट्रालले जित्छ अरे। अनि एक्का मिसी बासा त्यो
ल ल साथीहरू, अङ्कलको कुरा यति धेरै धेरै छ कि, यति धेरै छ कि, त्यही भएर साथी अङ्कलको कुरालाई यहीँ इन गरिदिउँ होइन, फेरि भिडियो लामो हुनसक्छ, त्यही भएर अब यो सिकुटी बनाउनेतिर नै लागौँ ल, हामी सिकुटी नै बनाउँछौँ है त।
हाल्दिनँ।
कार्पेट लाउने स्टार्ट भइसक्यो, भाइले चाहिँ ढोका पनि बन्द गरिसक्यो मलाई। अब चाहिँ हामीले कार्पेटहरू लिएर आइसकेको छौँ, कार्पेट प्लस पर्दाहरू चाहिँ यता लिएको छौँ आज चाहिँ होइन। अनि यता पनि कार्पेट छ, अनि यता सिकुटी अझैसम्म बनिरहेछ। अनि अब हामी चाहिँ कार्पेटहरू ओछ्याउने कार्यक्रम भइरहेछ। आज चाहिँ हाम्रो फुलपातीको दिन घर सजावट भइरहेछ साथीहरू है। अब के गर्नु, फुलपातीमा भनेको हाम्रो आज त्यति नै मात्र हुने भयो, सिकुटी मात्र होइन, राँगाको मासु मात्र। अब अरू चाहिँ भोलि अब एकैचोटि ल्याउने, भोलि ल्याउने, पकाउने, खाने, बस्ने हो। ए, भोलि होइन त अझै भोलि पनि टाइम त पर्सिको दिन नि टिका। चाहिँ कार्पेट लिएर आएको छ भाइहरूले अब। अनि हामी चाहिँ यहाँ कार्पेट ओछ्याउन गइरहेका छौँ। हाम्रो भाइ चाहिँ ओभर एनर्जेटिक भएर कामहरू गरिरहेको छ होइन आज। अनि भाइहरूले नै गएर कार्पेट किनेर लिएर आएको नि त, त्यसपछि उसले आएर यहाँ मेरो भित्तामा पनि कलर गरिदिइसकेको छ, अनि कलर पनि गरिसकेको छ। अनि कलर सुक्न दिने अरे है, अघि त मैले पुसपास गरेर राखेको थिएँ नि त, त्यही भएर। सो गाइस हेर्दै गर्नु होला लास्टसम्म है, अल्छी नगरिकन। स्टे ट्युन। के अरे भाइ, अब चाहिँ हामी घर सफा गर्दा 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 राति नै पर्यो, रात पर्यो होइन साथीहरू। अब चाहिँ यहाँ त्यही पनि घर सफा भइसकेको छैन गाई त, भोलि मात्रै सफा भइसक्छ होला।
सकिन्छ घर सफा गर्नु।
भोलि त अब कसले सफा गर्छ भन्ने कुरा त पनि थाहा छैन। भोलि चाहिँ हामी एकदम बिजी, म चाहिँ बिजी है, सिधै कुरा। म त बिहान 6 बजे भाइले पुऱ्याइदिन्छ होइन भाइ।
अनि भाइ आएर
अनि भाइले चाहिँ
सरी ल, त्यो चाहिँ म भन्छु।
भोलि चाहिँ भाइले बिहानदेखिको सफा गर्छ, पोचा लाउँछ, सबै कुरा भाइले दुईजनाले गर्ने है। ओके
सरी ल भाइ ल, त्यही अति भयो ल।
होइन, भोलि भाइले गर्छ, सबै कुरा गरिसकेको छु नि, तर अब भोलि पोचा मात्र लाउनु बाँकी छ।
ए पेन्टिङ पनि गर्नुपर्ने, अझै पोचा पनि लगाउनु पर्ने,
तिम्रो पोचा मात्र लाउन, भोलि अर्को मान्छेले पनि, भोलि अर्को पोचा लाउने मान्छे उठ्नुहुन्छ कि पोचा लगाइदिनु पनि सक्नुहुन्छ भोलि उठेर।
कार्पेट पनि लगाउनु पर्ने।
भोलि उठ्दाखेरि मुड फ्रेस भयो भने पोचा लगाइदिनु सक्नुहुन्छ। त्यही भएर
त आज कसले पुग्यो त आफै स्कुल
म सफारीमा चढेर जान्छु भोलि चाहिँ, म सफारीमै चढेर जान्छु। अनि अहिले चाहिँ हामी खाँदैछौँ, काम अब अलिकति केही हदसम्म सक्यो अब चाहिँ। अनि हामी चाहिँ चिउरा यस्तो चाहिँ हाम्रो अहिलेको बेलुकाको खानपिन चाहिँ। सो साथीहरू आजको भिडियो चाहिँ फुलपातीमा यस्तै यस्तै भयो। अनि काम गर्नु मजा आयो त भाइहरूलाई?
मन पर्दैन क्या।
मजा आयो?
ए मजा आउँछ नि काम गर्नु। किन जातेको तैँले साले?
ल साथीहरू आजको भिडियो चाहिँ यस्तै रह्यो, माया गरिदिइराख्नु होला भन्दै यति भन्दै आजलाई चाहिँ बाई बाई, अब भोलि भेटौँला।
अघि नजात भनेको तास राख्नुपर्छ।